नमस्कार। यतिखेर देशैभर वर्षा झरी परिरहेको छ। केही दिन यता परिरहेको झरीको कारण त्रिशुली नदीको बहाव पनि बढिरहेको छ, साथै छेउछाउका खोलाहरू पनि उर्लदो अवस्थामा छ। स्थानीयवासीहरू माछा मार्नका लागि भेलमा झुल प्रयोग गर्दै, टाँगा प्रयोग गर्दै पानी छेउछाउ गइरहेका छन्। यतिखेर कोभिड-19 को महामारी चलिरहेको छ। हामी सबैले घरभन्दा बाहिर ननिस्किकन सावधानीपूर्वक यो महामारीलाई जित्नुपर्ने अवस्था छ भने प्राकृतिक प्रकोपको चुनौती पनि उत्तिकै रहेको छ। आजै मात्र बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 5 विशालटार स्थित स्थानीयवासी एकजना लक्ष्मण विश्राल त्रिशुली नदीमा माछा समाउने क्रममा फल्काले तानेर बेपत्ता भएका छन्। उर्लदो भेल छ, लगातार परिरहेको झरी छ, तैपनि माछाको लोभले नदी किनार छेउमा झुल प्रयोग गरी, टाँगा प्रयोग गरी माछा समाउन प्रयासरत छन्। यतिखेर हामी आफैले बुझ्नुपर्ने कुरा हो, यो बाढी भेलले कसैलाई आफ्नो पराई भन्दैन। सकेसम्म हामी यसबाट टाढै रहनुपर्ने अवस्थामा, तैपनि विपत्ति आइपरेको छ। त्रिशुली नदीको बहाव उच्च छ, छेउछाउका नदीहरू पनि उर्लदो अवस्थामा छन् भने लगातार झरी परिरहेको छ। तपाईँ जहाँ जसरी रहनुभएको छ सुरक्षित रहनुहोला, स्वस्थ रहनुहोला। हस्, धन्यवाद।